भनिन्छ कमिला पनि मर्नुभन्दा अगाडि प्वाख पलाउँछ अरे कमिलाको। हो, त्यस्तै भएको छ अहिलेको वर्तमान यी पार्टीका नेताहरूको। यिनीहरूको पत्ता साफ अब हुने पक्कापक्की देखिएको छ। केवल एमालेको मात्रै होइन, अन्य पार्टीहरूलाई पनि यहाँ खतराको घन्टी बजिसकेको छ। त्यसै गरी बालेनलाई पनि यति बेला जेनजेडले अल्टिमेटम दिइसकेको छ, या त लिड गर्न आऊ या त तिमी पनि अरू नेता जस्तै हौ भनेर यहाँनिर अल्टिमेटम आइसकेको छ। साथै नेताहरूको घर घरमा आगो लाग्ने क्रम जारी छ भने तोडफोडको काम पनि भइरहेको छ। साथै केपी ओली अब चाँडै, प्रधानमन्त्री केपी ओली चाँडै नेपाल छोडेर भाग्दैछन् रे भन्ने पनि सुन्नमा आएको छ। के छ स्थिति? ताजा अपडेटको साथमा आज हामी रिभ्यू तपाईँहरूलाई लिएर आइसकेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, अब यहाँभन्दा अगाडिको अपडेट त हामीले दिइसकेको छौँ, अब के छ अब यति बेला विशेष गरी नेताहरूको घरमा आगजनी तोडफोड कार्यक्रम भइरहेको छ अरे, आज त कर्फ्यू जारी गरिएको थियो, तर पनि यस्तो अवस्था भइरहेको छ भन्ने सुनिएको छ, यसको बारेमा तपाईँले के भन्नुहुन्छ?
यस्तो छ के, अब हिजो जुन भएको थियो नि, हिजो सायद त्यस्तो घटना नभएको भए आज यस्तो हुन्थेन होला, सायद साम्य हुन्थ्यो होला। तर आन्दोलनलाई दबाउन खोजियो, जनता मारियो। जनता पनि जस्ता तस्ता जनता होइन के, ड्रेस लगाएर आन्दोलनमा गएका विद्यार्थीहरू जो बिना हतियार गएका थिए उनीहरूलाई मारेर 22-22 जनालाई मारेर आन्दोलन दबाउन खोजियो होइन। आन्दोलन दबाउन खोजेपछि अब जनता उर्लिए, जनता उर्लिएपछि घर घरमा घेरेर होइन, जति पनि नेताहरू छन् नि सबको घर घेरेर अब आगो लगाउने तयारी गरेका छन्। विशेष गरी यहाँ काङ्ग्रेस, एमाले होइन, अब माओवादी यहाँ केही भनेका छैनन् के, राष्ट्रिय स्वतन्त्र पार्टी नै भनेका छैनन्।
राष्ट्रिय स्वतन्त्र पार्टी नै भनेको छैन।
जति पनि पार्टी छन् नि सबको घरमा आगजानी गर्दैछन्। हेर्नु त, शेरबहादुरको घरमा आगजानी गरे, गगन थापाको घरमा गरे, त्यसै गरी केपी शर्मा ओलीको चाहिँ बालकोटमा पनि आगजानी गरे भर्खरै।
भिडियो छ तपाईँसँग?
भनेपछि अब धमाका भयो, अब कुर्सीको पेटी बान्लो, भाग्नुहोस्, भाग्नका लागि तयार हौ भनेर मैले बिहान भनेको थिएँ नि, त्यस्तै भएको छ। अब के हो भन्दा अझै पनि केपी शर्मा ओलीले राजीनामा नदिने र आफ्ना जुन भरौटे नेताहरू छन् नि उनीहरूलाई पनि राजीनामा नदेऊ भन्ने, तर पनि 4-5 जनाले त राजीनामा दिइसके रे र बाँकीलाई राजीनामा नदेऊ, बरु देश जोडेर बाहिर गएर बस भन्ने सल्लाह दिएका छन् रे। र केपी शर्मा ओली पनि एम्बुलेन्समा चढेर अब बाहिर जाने तयारी गरेका छन् रे, भागेर भैरवातिर हुँदै कता दुबईतिर जाने, कोहीले चिनतिर जाने भन्ने हल्ला चलेको छ।
भैरवातिर भन्ने सुनिएको छ है।
ल हेर्नुहोस् है, हिजो बिहानसम्म पिउसा भन्थे के, पिउसा, ए साना पिउसाले क्या छन् र युवाहरूको तागत देखियो नि कस्तो हुन्छ। तिमीहरूले राम्रोसँग चलाओ देश भनेर छोडेको, देश खाओ भनेर दिएको होइन नि त। यहाँ चाहिँ युवाहरू जागेका छन् र यति बेला होइन जेनजेट मात्रै होइन, अरू पनि उत्रिएका छन् के सबैजना। हिजो जतिजना मरे नि उनीहरूका आमा बाउ होइन, दाजुभाइ सब उत्रिएका छन् काठमाडौँमा। हेर्नु त, भनेपछि अवस्था एकदमै खतरनाक देखेको छ।
भनेपछि यो जेनजेडको मात्रै होइन कि सम्पूर्ण देशप्रेमी युवाहरूको आन्दोलन बन्यो।
सम्पूर्ण देशप्रेमी युवाहरूको आन्दोलन भयो नि त। अब त तपाईँहरूले हेर्नुहोस् न, अब रासोपाका सम्पूर्ण नेताहरूले चाहिँ अब राजीनामा दिने तयारी गरेका छन्, कतिले राजीनामा दिइसके हो कि नि त। अब छान्दै घर घरमा आगो लगाइदिरहेछन्, अवस्था एकदमै खतरनाक देखिएको छ होइन। अब यो हो कि अब नेपालमा पार्टी नै चाहिएन कि, बिना पार्टीको अब कस्तो हुन्छ भन्दा जनताबाट छानेको प्रधानमन्त्री आउने भयो अब यो अवस्थालाई हेर्दाखेरि।
जनताबाट छानिएको व्यक्तिले राज गर्नु पर्यो।
र विशेष गरी होइन अहिलेको समयको माग पनि त्यही हो कि, र एकदमै खतरनाक स्थिति भएको छ। आज यस्तो होला भनेर मैले सोचेको थिइनँ कि, तर सोचे भन्दा पनि भयङ्कर डेन्जर भयो होइन। र प्रधानमन्त्री केपी शर्मा ओलीको सातो पुत्लो गएको छ अहिले
एकचोटि भिडियो केही छ तपाईँसँग देखाउनुहोस् त ल।
छ। तपाईँलाई मैले भिडियो देखाउँछु, यसो भिडियो हेरौँ तपाईँ र म मिलेर सँगै है त।
Okay sir.
ल हेर्नुहोस् है, यो चाहिँ विशेष गरी रमेश लेखकको घर हेर्नु त। ल हेर्नुहोस्, राजीनामा दिएर सुख पाइयो त, 22-22 जना मारेर राजीनामा दिएर सुख नपाइँदो रहेछ।
के हो सर?
ल हेर्नु त, घरै तोडफोड हानेका छन्, मान्छे भेट्यो भने यहाँ चाहिँ भक्कु बजार यसरी बजार छन्।
पाइन्न पाइन्न।
ल हेर्नु त, आमामामा, अब पुलिसले के छेक्न सक्ने हो र? यहाँ 2-4 जना मान्छे भए पो पुलिसले छेक्ने, यहाँ त तपाईँको अब लाखौँ करोडौँमा निस्किँदैछन् जनताहरू, अनि कसले छेकेर छेक्ने?
के हो यार आगो है?
हेर्नु त आगो, ए आमा, हेर त दर्शक, आमामा यो भिडभाड हेर्नु त,
हैट, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि
हेट सबैके पार्टी नै चाहिँदैन भनेका छन् कि अब।
कार्यालयलाई उ गरेछ नि त है।
ए that danger भएछ क्या, डेन्जर।
ठिकै हो, हरेक पार्टी यहाँ सबै पार्टी त्यस्तै हो कि।
सब पार्टी त्यही हुन् कि पार्टी चाहिँदैन अब, बिना पार्टीको स्वतन्त्र चाहियो हामीलाई, स्वतन्त्र उम्मेदवार होइन। ल हेर्नुहोस्, ए भागेका छन् फेरि।
यी केटाहरू भागेका। ए
ल हेर्नुहोस्, यस्तो अवस्थामा भागेका छन्, हेर्नु त, ए आमा,
हैट, कडा छ त यार।
जनतासँग जोरी खोजेर हुन्छ यार।
यहाँ हेर्नु न, एउटाले फेरि काङ्ग्रेसको झन्डा लिएर आएको थियो, पुरा त्यो झन्डा फालिदिएछन् केटाहरूले।
फालिहाल्छन् नि, धन्न मान्छे फाल्दैनन्, हुन्न नि, त्यो त हुँदै हुन्न नि।
आन्दोलनको बिचमा पार्टी मिसिएर कहाँ हुन्छ है? यो पार्टी बिनाको स्वतन्त्र स्वतस्फूर्त आएको युवाहरूको आन्दोलन हो।
यो बिना पार्टीको हो के, यो स्वतन्त्र भएर सबैले सपोर्ट गरेका हुन् कि, पार्टीको भएको भए त हुँदै हुन्थेन नि यहाँ त।
अहिले फालिदिन्छन् केटाहरूले त्यो झन्डा। अब
ल हेर्नुहोस्, हेर्नु त, झापाको बिर्तामोड स्थित एमाले पार्टी कार्यालयमा प्रदर्शनकारीहरूको आगजानी।
ल हेर्नुहोस्, एमाले कार्यालय
ए आमा, ल हेर्नुहोस्, एमाले पार्टी कार्यालय त अब नेपालभरि ध्वस्त हुने भयो।
ठिक, भरतपुर महानगरपालिका हेर्नु त अगाडि,
ए आमा, भरतपुरमा पनि डेन्जर भएछ यार, हेर्नु त,
चितवनमा
डेन्जर भयो के, हेर्नु त। आमामा, रेणुलाई पनि खतराको घन्टी बज्ला जस्तो हो यार।
म यार उर्लेर गयो त मान्छे त।
चितवन महानगरपालिका अगाडि रे, हेर्नु त। आमामा, रेणुदारलाई पनि खतराको घन्टी बज्छ,
चितवन महानगरपालिका भरतपुरमा पनि, भरतपुर महानगरपालिकामा पनि तोडफोड हान्छन् क्या हो?
बेर छैन,
हान्छन् जस्तो छ यार है।
यत्रा गर्छन्, अब पुलिसले कहाँ सक्छ, एउटा दुइटालाई पो हो त होइन।
आज त उत्पातै भयो त है।
उत्पात भनी मान्छेको ज्यान लिन त्यत्तिकै पाइन्छ सर, त्यत्तिकै पाइन्न नि, भगवान्ले हेरेका हुन्छन्, मैले भनेको थिएँ नि, भगवान् छन् के।
त नि।
जब गरिब निमुखा जनतामाथि होइन राज्यले अत्याचार गर्छ, त्यसको बदला चुकाउनु पर्छ के।
हेर्नु न यातायात कार्यालयमा पनि।
ए आमा हेट,
ल हेर्नुहोस् यहाँ शेरबहादुर देवको घरमा
ए आमा हेट, के हो पैसा ऐसा नि उडेर रहेछन् कि त्यहाँ त जलाउँदा, होइन त, पैसै हो क्या त्यो।
के हो छिरेछ नि भित्र, पैसा उडेर रहेछ के? के पैसा रहेछ क्या हो भित्र? घरैभरि पैसा छ क्या हो?
हेट
के हो यार है, अचम्म छ त यार।
गाह्रो छ, गाह्रो छ। ए आमा, डेन्जर भएछ, डेन्जर।
मान्छे त भित्र छैनन् होला के रे,
मान्छे त भित्र छैनन् होला, तर डेन्जरै भएछ क्या त, डेन्जर। हेर्नु त, मान्छे त भागेर कहाँ पुगिसक्यो नि।
कडा यार, लास्ट खतरा भयो।
ल हेर्नुहोस्, केपी सेरे प्रचण्डे सबको घरमा आगजानी भइसकेको छ, महामन्त्री गगन थापाको घरमा पनि आगजानी भएको छ होइन। सबैजना अब जति पनि नेताहरू छन् नि सबको घर आगजानी हुन्छ, र भेट्यो भने बाटोमा धोबिहाल्छन्। बच्के रे ना रे बाबा, बच्के रे ना रे, बच्के रे ना रे बाबा, तुझ पे नजरे भन्ने अवस्था देखेको छ है।
है।
अब चाहिँ होइन जेनजीको सबै नजर को माथि छ भन्दा नेताहरूमाथि, भ्रष्टाचारीहरूमाथि है। र अब भ्रष्टाचारको अन्त्य चाहिँ भयङ्कर तरिकाले गर्न देखिएको छ। विशेष गरी होइन प्रधानमन्त्री केपी शर्मा ओली भाग्ने तयारी गरेका छन् जस्तो देखिएको छ। भाग्नुहुन्न है, भाग्नुहुन्न, भाग्यो भने हुन्छन्, भाग्न चाहिँ हुँदै हुन्न, समाउनुपर्छ, समाउनुपर्छ, समाउनुपर्छ जसरी पनि।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो आजको दिनमा यो धमाका, कस्तो लाग्यो? विशेष गरी होइन जेनजीले गरेको यो धमाका कस्तो लाग्यो? नेताहरूको घर तोडफोड हुँदा तपाईँहरूलाई कस्तो लाग्यो होइन? उनीहरूले हाम्रा निमुखा जनताहरूलाई मारे, आज उनीहरूको घर तोडफोड भयो। भगवान् छन् नि, छन् कि छैनन् त? तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला, र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.
Bye bye.